कालेबुङ नगरपालिकाका कतिपय क्षेत्रहरूमा अवैध निर्माण भइरहेको भवनहरू नियम विरुद्ध भएको भए तापनि नगरपालिकाले रोक्ने कुनै पहल नगरिरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
मार्केट कम्प्लेक्स बनाउन नदिने निर्णय लियो। मार्केट कम्प्लेक्स बनिँदा पाठशालामा लाई नराम्रो प्रभाव पर्ने हुँदा यसलाई बनाउन दिने छैन। सभामा उपसभापति छिरिङ शेर्पा, गौलन लेप्चा, दावा शेर्पा, मूल सचिव रोशन राई, साधारण सचिव प्रकाश दाहाल, कोषाध्यक्ष भक्त जैरू थिए। अन्तमा सम्पूर्ण कालिम्पोङवासीले उडन्ते खबरमा नलिनुहोस्, त्यहाँ मार्केट बनिँदैन भन्ने कुरा। यो चाहिँ 1 तारिक जुलाई 2003 को दिन, फेरि 14 तारिकको दिन एकदमै जोडले कडाकडी लिएको निर्णय, जिएनएलएफले त्यति बेला लिएको निर्णय। कारण चाहिँ जिएनएलएफको त्यति बेला चेयरम्यान थियो नगरपालिकामा, जिएनएलएफको चेयरम्यान भएकोले गर्दाखेरि त्यो बनिने कुरा थियो। त्यस बेला लिएको निर्णय, त्यति बेला उनीहरूले 46,360 रुपियाँ लेभी तिरेको, बिल्डिङ फिस तिरेको, जिएनएलएफकै चेयरम्यान थियो। तर जिएनएलएफ पार्टीले जनताको पक्षमा निर्णय लियो, यहाँ चाहिँ यो बनिनु हुँदैन, यसले गर्दाखेरि यहाँनिर धेरै नराम्रो हुनसक्छ, यसले गर्दाखेरि यहाँ लेखेको छ सम्पा। माध्यमिक कन्या विद्यालयको परिसरमा प्रस्तावित निर्माण गरिने मार्केट कम्प्लेक्स प्रकरण दिनदिनै शिथिल बन्न गएको भार हुँदैछ। मार्केट कम्प्लेक्स निर्माण लिएर ती पक्ष विपक्षलाई हेरेर यस निर्माण योजना विषयमा गोरामुमो कालिम्पोङ ब्रान्च कमिटीको विरोध जताउँदै स्कुल परिसरमा मार्केट कम्प्लेक्स बन्न नदिने निर्णय लिएको जानकारी कालिम्पोङ ब्रान्च कमिटीका उपाध्यक्ष कार्यकारी पार्षद दावा पाखरिनले दिएका छन्। र म आज भन्दछु, त्यस बेला जिएनएलएफले जुन टेक लिएको थियो, त्यो टेक अनुसारमा त्यो काम बन्द भएको थियो। त्यति बेला जिएनएलएफकै चेयरम्यान, भाइस चेयरम्यान, कमिसनर सब जिएनएलएफको थिए। तर त्यही पार्टीले जनताको पक्षमा निर्णय लिएको कुरा। तर आज चाहिँ हामीले लेखेर दिँदैछौँ, यो कुरा गलत भयो, यो सरकारी जमिन यस्तो हुनु हुँदैन भनेर नगरपालिकामा दिएको। नगरपालिकालाई दिँदाखेरि सोध्नुहोस् तपाईँले गएर, यहाँ लेखेको छ 1 नम्बर क्वेरिजमा, "No site plan, building plan has been submitted in respect of खतियान number 2150, modify खतियान 5087, Kalimpong Girls Higher Secondary School." Girls Higher Secondary स्कुलको जमिनमा कुनै कुरा बनिने कुरा सम्बन्धीमा कुनै कागजपत्र बुझाएको छैन भनेर चाहिँ भनेको छ। र हामीले जब हाइकोर्टमा केस गऱ्यौँ, बराबर बन्दैछ भनेर हाइकोर्टमा केस गऱ्यौँ, त्यति बेला यस्तो खालके नोटिस बनाएर नगरपालिकाले सबलाई बोलायो, जम्मा गरेर 47 जना मान्छेलाई चिठी लेख्यो, एउटालाई छोड्यो है, चेप्यो। गोजामुमो विनयपन्थीको सेन्ट्रल कमिटीको नेताहरू, दावात्साङ भन्ने दिल्लीको मान्छे, जसले जिएनएलएफको बेलामा त्यहाँनिर बिल्डिङ बनाउँछु भनेर पैसा बुझाएको थियो 46,638 रुपियाँ, त्यो मान्छेलाई पो काट्यो। ऊ त गएको त कालिम्पोङ छोडेको त वर्ष भयो। यो मान्छेको यो जग्गामा त्यो हुँदैछ। यसरी म्युनिसिपालिटीले गलत कुरा गर्दैछ। कारण चाहिँ गोजा 2019मा तपाईँले जुन जुन कमिटीलाई मिटिङ बोलाउनु भएको थियो, त्यसको चिठी हामीलाई दिनुहोस् भनेर आरटिआई गरेको, रिप्लाई दिएन। रिप्लाई दियो भनेदेखिलाई उदाङ्ग हुन्छ। र त्यसको बादमा उसले जब एकातिर भन्दैछ कि यो त जमिनमा त केही भएकै छैन, यो जमिनमा केही बनिएकै छैन, त्यसले गर्दाखेरि साइट प्लान बुझाएको छैन भनेर लेखेको थियो। र हामीले पछिबाट फेरि चेयरम्यानलाई 18 तारिक मार्चको दिन यो चिठी लेखेर दियौँ। तपाईँले भन्नुहुँदैछ त्यो ठाउँमा त केही बनिएको छैन भनेर, तर त्यहाँनिर त बन्दैछ त। स्कुलले यसरी एप्लिकेसन गरेको छ। यो एप्लिकेसन भनेको छ, "With due regard, due respect, this is to inform you that extension work of school in the land bearing plot number 5087 5113 LR has to started. The excavated earth has to be dumped in some vacant place. The transportation of the excavated soil will be carried to the vehicles bearing." यो चारवटा गाडीमा त्यहाँ खनेको माटो लानुको लागि लिएको पर्मिसन र त्यहाँनिर यस एप्लिकेसन यो हो। यो एप्लिकेसन भनेर गएपछि उनीहरूले इन्क्वायरी रिपोर्ट दिएको, ल्यान्ड रिफर्मले दिएको इन्क्वायरी रिपोर्ट यो हो। यसमा 50 बाई 70 फिटको, 50 फिट चौडा 70 फिट लम्बाइ जमिनको माटो काट्नुको लागि 64,875 रुपियाँ तिर्नुपर्छ भनेको यो नोटिस 64,875 रुपियाँ तिर्नुपर्छ। एकापट्टि भन्दैछ त्यहाँनिर बिल्डिङ प्लान हालेकै छैन, तर त्यहाँनिर चाहिँ फेरि यही प्रकारको यसरी हुँदैछ। र यो पैसा तिरेको कागज, पैसा उनीहरूले स्कुलले तिरेको पैसा कागज यही हो। यो कागज हेर्दा हुन्छ 64,875 रुपियाँ 50 फुट बाई 70 फुटको लागि। र हेर्नुहोस् त गएर 50 फुट बाई 70 फुट छ, कति छ भन्नुहोस् त। यहाँनिर लेखेको छ validity for the 1 month. यो खन्ने कुरा गर्ने कुरा चाहिँ पैसा तिरेको 18 दिसम्बर 2018, एक महिना जनवरी 18 तारिकसम्म त्यो अर्डर भ्यालिड हुन्थ्यो, तर अहिलेसम्म खन्दैछ। तपाईँले हेर्नुहोस्, एक्काभेर खन्दैछ, माइबाप कोही छैन। स्कुलले पनि यसरी ढाँट्ने काम गर्दैछ। 50 बाई 70 फिटको लागि पर्मिसन दिएको छ, पैसा तिरेको त्यति, तर अहिले हेर्नुहोस् त कति खन्दैछ। र यो सब कुरा म्युनिसिपालिटीले देखेन। यो जति बेला उसलाई कन्स्ट्रक्सन बन्द गर भनेको थियो, त्यो कुरामा चाहिँ त्यो अर्डर मात्रै सेटिस्फाइड भएको, अरूलाई भएको छैन। तर यसलाई चाहिँ उनीहरूले रात दिन गरेर जुन बनाएर सक्ने काम गर्दैछ, यसले जनसाधारण पनि बोल्नु पर्यो। जिएनएलएफले लिएको कुरा स्ट्यान्ड 2003मा, आज जिएनएलएफले बोल्नु पर्यो। तपाईँहरूले कुरा विरोध गरेको आज फेरि भन्दैछ। अनि दोस्रो कुरा म विनय भाइलाई, अनित भाइलाई भन्छु, यस्तो गल्ती त नगर, यस्तो गल्ती नगर। यस्तो गल्तीले चाहिँ के हुन्छ भने पार्टी बिग्रिन्छ।